इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपमा नेपाल र म्यानमारले आफ्नो पहिलो गेम जितका साथ सुरुवात गरेको छ, जहाँ म्यानमारले लेबनानलाई 3-1 गोलले हराएको छ, जुन चाहिँ ओपनिङ म्याच थियो। म्यानमार र लेबनानको फर्स्ट गेम थियो यो टुर्नामेन्टको र म्यानमारले लेबनानलाई 3-1ले हराएको छ भने नेपालले किर्गिस्तानलाई 1-0को न्यारो विन निकालेको छ। It like अब तपाईँले स्कोर लाइन हेर्दा त तपाईँले न्यारो मान्न सक्नुहुन्छ, but it was not like that. Nepal was all over the pitch. किर्गिस्तानलाई पुरै डोमिनेट गरेको थियो नेपालले, जहाँ फ्रम the midfield डिफेन्सलाई त केही कामै गर्नु परेको थिएन भने 1-0को विन न्यारो लागे तापनि गेम भने पुरै खोलेको थियो। गोल आफ्नो सुरुवातको 10 मिनटमै बिमला चौधरीको एउटा ब्युटिफुल हेडरबाट, सविता राणा मगरको क्रसमा बिमला चौधरीले हेड गर्दै पहिलो गोल गरेकी थिइन् भने नेपालले त्यतिमा मात्रै सकिएन। नेपालले धेरैपल्ट चान्सेसहरू क्रिएट गरेको थियो, जहाँ हाफ टाइम हुनुभन्दा अलिकति अगाडि मात्रै पोलमा दुईपल्ट, कन्जिक्युटिभ सट्सहरूमा दुईपल्ट पोलमा ठोकेको थियो। र second half also started the same, and we need to talk about Sabitra Bhandari Samba. She came back after like 10 to 12 आवरको flight लिएर साम्बा हिजो मात्रै आएकी थिइन् and she played yesterday's game only. That's like हुन्छ नि, एउटा गेमको लागि एउटा डेडिकेसन त्यो एउटा उनीमा देख्न सकिन्छ। त्यसै मान्छेहरू सक्सेसफुल त हुँदै हुँदैनन् भने सेकेन्ड हाफ सुरु भएसँगै एभ्री मिनटमा नेपालले पुरै पुरै डोमिनेट गरेको थियो। एभ्री पासिङ मिनटमा चान्सेस एन्ड चान्सेस क्रिएट गरिरहेको थियो, बट किर्गिस्तानले पनि आफ्नो कम्पोजर राखेर लिडलाई अगाडि बढ्न भने दिएन, but they lost the game. र सावित्रा भण्डारी साम्बा आएसँगै प्रेसर अझै बढ्दै गयो, अझै बढ्दै गयो, बट यस नेपाली साइडले क्लियर कट चान्सेसहरू स्कोर गर्नलाई गाह्रो परेको थियो। That can be quite difficult. एउटा पछि हाम्रो टुर्नामेन्टमा अझै अघि बढ्दै गएपछि हामीलाई एउटा प्रब्लम हुन सक्नेछ, but now Sabitra Bhandari is back भनेपछि we can like trust on her.